तपाईँले भनेर यो मेरो देश होइन भनेर म छोडेर भाग्छु, तपाईँले विदेशी भन्दैमा म भाग्नेवाला छु।
तपाईँ लडाइँमै हुनुहुन्छ।
पुरै लडाइँ छ यार। अस्ति गृहमन्त्रीज्यूले नरोकेको भए त हाम्रो आन्दोलन गन्किरहेको थियो त्यतिखेर। होइन, महानगरसँग कुरा नहुँदाखेरि जेनजी आन्दोलन भइसकेपछि एउटा ठुलो अप्ठ्यारोमा देश गयो क्या। हामी पनि देश रहोस् भनेर चाहने व्यक्ति हो, लोकतन्त्र रहोस् भनेर। तर हामी आन्दोलन गरिदिएपछि यो चुनाव हारिन्छ भनेको मेरै टाउकोमा आउँथ्यो नि त। अहिले तपाईँलाई केही हुँदैन, तपाईँहरू शान्त बस्नुहोस्, हामी सुरक्षाको ग्यारेन्टी दिन्छु भनेर चुप लागेको हो।
ए, तपाईँहरूको निवासहरूमा, तपाईँहरूको चाहिँ कारखाना अथवा तपाईँहरूको चाहिँ जुन सेन्टरहरूमा डोजर चल्दैन भनेर उहाँले ग्यारेन्टी गर्नुभयो, त्यसै त चल्या पनि छैन।
ग्यारेन्टी गरेर चुप लागेर बसेको छैन। जो जे काठमाडौँमा पाप गर्नुभयो त्यसको पापको हिसाब किताब प्रत्येक निर्वाचन क्षेत्रमा उहाँले दिनुपर्छ।
गरिब मारा हो त्यसो भए उहाँ।
गरिब मारा प्रत्येक गरिबले लिन्छ, चितवनमा होस्, पोखरामा होस्, सबै ठाउँको मान्छे थियो नि। यो रत्ना पार्कमा फुटपाथमा काम गर्नेहरू जसरी लाठी बजारेर यहाँबाट टाउको फुटाएर भगायो, त्यो कुनै मधेसको मात्रै मान्छे थियो। अहिले गरिबले गरी खान नपाएर देह बेच्न दुनियाँ विदेश गएर शरीर शोषण भइरहेछ, तिनीहरूको बालबच्चा त्यहाँ छ रुइरहेछ, त्यहाँ रुइरहेछ, यता बालबच्चा रुइरहेछ, त्यसको पाप लाग्छ कि लाग्दैन उसलाई भोलि? त्यही कुरा याद राख्नु। यो देशको विनोद चौधरीको फ्यामिलीमा पनि 5वटा भोट होला भने मेरो फ्यामिलीमा पनि 5वटा भोट छ। चुनाव लोकतन्त्रमा त चुनावबाटै फालिदिने हो नि मान्छेले त। गरिबको पीडा बोल्ने हो क्या त्यहाँ। हामीले काठमाडौँको दुश्मन आएछ, यसलाई बदला लिनुपर्छ।